दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँनिर वृष राशि। त वृष राशि हुने महानुभावहरूका लागि राहु ग्रह जागृत भए सँगसँगै यहाँहरूको जीवनमा के कस्तो प्रभाव राहुले दिनेछ, शुभ बेनिफिट या तपाईँको चाहिँ लसको स्थिति के कस्तो बनाउनेछ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर जो कल कारखाना उद्योग धन्दा अन्य क्षेत्रहरूमा एकदमै मेहनत गरेर लागिराख्नु भएको छ उहाँहरूका लागि के कस्तो चान्स दिएको छ त राहुले। यहाँहरूको डिजिटल मार्केट र साथसाथमा विशेष गरिकन भनेको अनलाइन या तपाईँको चाहिँ सेयर मार्केट या त कुनै पनि प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ, भाग्यबल भाग्य शक्ति फाइनेन्सियल प्रब्लम के कस्तो रहनेवाला छ। त यहाँनिर वैदेशिक यात्राका काम कारोबारहरू विशेष राहुको प्रभावले कुन कुन क्षेत्रमा विशेष प्रभाव पार्नेछ त्यसको विषयमा मैले चर्चा गर्दैछु। 2082 साल भदौ महिनाको झन्डै यहाँनिर 18 गतेबाट यो राहु जागृत अवस्थामा रहेको छ। 30 डिग्री वाइज रूपमा रहेको राहु ग्रह यहाँनिर तपाईँको चाहिँ वक्री अवस्था सँगसँगै राहु अब झन्डै 16 महिनाका लागि कन्टिन्यू रूपमा विशेष गरिकन महत्त्वपूर्ण भूमिका खेल्दैछ यो राहु ग्रहले सज्जनवृन्द। त यहाँनिर कर्म भावमा प्रभाव पार्नेछ, दशम भावमा विराजमान रहनेछ स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि रहेको छ राहु सज्जनवृन्द, जसले भ्रमित पनि बनाइदिन्छ। यदि व्यक्तिको कुण्डलीमा अत्यन्त शुभ स्थितिमा छ राहु भनेपछि या शुभ दृष्टि पारिदिएको छ भनेपछि जसको प्रभावले जीवनमा निकै उन्नति हुने गर्दछ। डिजिटल मार्केट, सेयर मार्केट या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरू या तपाईँको फास्ट ग्रोथ गर्ने खालका व्यापार व्यवसाय बिजनेसदेखि लिएर त्यस्ता तपाईँको चाहिँ कुनै पनि डरलाग्दा किसिमका कार्यमा पनि सफलता एकदमै रिस्क उठाउनका लागि तपाईँको चाहिँ तयार बनाउने ग्रह पनि रहेको छ राहु। फास्ट ग्रोथ व्यक्तिको जीवनमा कुनै पनि क्षेत्रमा बनाइदिने गर्दछ। इलेक्ट्रोनिक्स या तपाईँको चाहिँ कुनै पनि हार्डवेयर सम्बन्धी या अन्य क्षेत्रहरूमा या इन्जिनियरिङ या IT क्षेत्रमा पनि यसको विशेष प्रभाव हुने गर्दछ। र साथमा विशेष गरिकन राहुको माया अत्यन्त खतरनाक हुने गर्दछ, जसको प्रभाव यहाँनिर वृष राशि हुने व्यक्तित्वहरूका लागि राहु अब वृद्ध अवस्थाबाट युवा अवस्थामा गोचर चलिराख्ने अवस्था छ सज्जनवृन्द, जसमा यो स्याडो प्लानेट ग्रह मायावी ग्रहको प्रभावले यहाँहरूको सबैभन्दा पहिले भनेको अत्यन्त राम्रो हुने क्षेत्र भनेको व्यापार व्यवसाय बिजनेस कल कारखाना या तपाईँ चाहिँ उद्योग धन्दा या तपाईँ चाहिँ जब जागिर गर्ने व्यक्तित्वहरूका लागि प्रमोसनको स्थिति या तपाईँको चाहिँ सोचे अनुरूप रहनेछ। यहाँको कर्मक्षेत्र कार्यक्षेत्रमा निकै सफलता प्राप्ति गर्न सक्नेछन्। जो विदेशमा छन् उहाँहरूले पनि र जो स्वदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्त शुभ योग बनाएको छ। यो राहुको प्रभावले सफलता दिलाउनका लागि कैयौँ क्षेत्रमा यहाँनिर तपाईँको चाहिँ राहुको प्रभाव अत्यन्त प्रभावशाली रहनेवाला छ, जुन सकारात्मक पनि रहनेवाला छ। र साथमा विशेष गरिकन राहुको गोचर जस्तो देवगुरु बृहस्पति यानि जुपिटर ग्रहका पनि तीनटा दृष्टि हुने गर्दछ। यसै गरी यो स्याडो प्लानेट ग्रह मायावी ग्रहको पनि तीनटा दृष्टि अनिवार्य हुँदछ सज्जनवृन्द। त यहाँनिर पञ्चम, सप्तम र नवम भावमा विशेष गरिकन यसको पहिलो भनेको धनलाभका स्थितिहरू बनाउनेछ यसले है, अत्यन्त शुभ स्थिति बनाइदिँदैछ, धनलाभ बनाइदिनेछ। जो विद्यार्थीवर्गहरू हुनुहुन्छ विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ या त विदेशको लागि कुनै पनि विदेशसँग जोडिएका काम कारोबारहरू गर्दै हुनुहुन्छ भने यहाँहरूलाई सक्सेसता दिलाउनेछ यही राहुले। र साथमा कहिलेकाहीँ ओभर कन्फिडेन्स पावर बनाइदिन सक्छ। ओभर तपाईँको चाहिँ कन्फिडेन्स पावरमा चाहिँ अलिकति डरलाग्दो सिचुएसन पनि हुने गर्दछ। कहिलेकाहीँ चाहिने भन्दा बढी जान्ने भएका खण्डमा कामहरू बिग्रिने, कामहरूमा धोका प्राप्ति, आफ्नै गल्तीले गर्दाखेरि कैयौँ क्षेत्रमा धोका, बाधा, इल्युजनको अवस्थाहरू रहनेछ। यहाँनिर वृष राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन यही राहुले उतार चढावका स्थिति पनि बनाउनेछ सज्जनवृन्द, जसमा यहाँहरूको धन क्षेत्रमा शुभ देखिएको छ, बचत गर्न सक्ने समय बनाउनेछ, जसको प्रभावले यहाँहरूको ब्याङ्क ब्यालेन्सदेखि लिएर अन्य कुराहरूमा ह्यान्डलिङ अत्यन्त शुभ रहनेछ। ऋण, लोन, कर्जाको स्थिति थियो भनेपछि यहाँहरूको केही चुक्ता गर्न सक्ने शुभ अवसर प्राप्ति हुनुको साथमा आकस्मिक रूपमा धनलाभको स्थिति र साथमा लटरी, चिट्ठा अन्य कुराहरूमा शुभ स्थिति देखिएको छ। र साथमा सम्बन्धहरू, कुटुम्बजनहरूसँग जोडिएका सम्बन्धहरू या अन्य व्यक्तित्वहरूसँगको सम्बन्ध, पार्टनरसिपमा गरिएका काम कारोबारमा केही प्रगतिका स्थितिहरू देखिनेछ सज्जनवृन्द। र साथमा सप्तम दृष्टि, यहाँनिर तपाईँको चाहिँ सप्तम दृष्टि पनि महत्त्वपूर्ण छ, जसमा विशेष गरिकन चतुर्थ भावमा यसले पूर्णतया प्रभावित बनाउने गर्दछ र साथ बनाउनेछ यहाँनिर तपाईँको सप्तम दृष्टिबाट चतुर्थ भावमा, जसको प्रभावले यहाँहरूका लागि मान सम्मान, मातृसँगको सम्बन्ध या मातृसँगको तपाईँको चाहिँ कुनै पनि यहाँनिर कुनै पनि सम्बन्धहरू बिग्रेका थिए या आमाबाट दूरी हुनुहुन्थ्यो भनेपछि अत्यन्त यसले सम्बन्धलाई अझै तपाईँको चाहिँ राम्रो बनाउने गर्दछ। घर परिवार या अन्य व्यक्तित्वहरूसँग शुभ बनाउनुको साथसाथमा यहाँहरूको मान प्रतिष्ठा इज्जतदेखि लिएर धन सुख वैभव र साथमा घर परिवारमा सुख शान्ति आनन्दताको स्थिति पनि देखिनेछ। विशेष गरिकन उनीहरू पनि सपोर्टेड रहनेछन् र विशेष गरिकन भनेको यहाँनिर भौतिक सुख जुन लग्जरियस जीवन पनि दिलाउने छ यही राहुले। यहाँहरूको मनमा अचानक रूपमा खुसी आनन्दताको भार छाउनेवाला छ र जसमा यहाँनिर विशेष गरिकन नवम दृष्टि षष्ठम भावमा रहनेछ, जसको प्रभावले यहाँहरूको जबमा अचानकसँग केही परिवर्तनको स्थिति या पदोन्नतिको स्थिति पनि बन्ने सङ्केत देखिएको छ। मनचाहेको ठाउँमा तपाईँको चाहिँ ट्रान्सफरको अवस्थाहरू पनि रहन सक्ने सम्भावना देखिएको छ र साथमा ढिलै भए पनि यहाँहरूको जुन ऋणको स्थिति बनिराखेको थियो वृष राशिका व्यक्तित्वहरूका लागि, यदि फाइनेन्सियल प्रब्लम जुन बनिराखेको थियो यहाँहरूका लागि भनेको यहाँनिर यो राहुले यहाँहरूको काम कारोबारमा ग्रोथ गराएर हुन्छ कि व्यापार व्यवसायमा सफलता दिलाएर हुन्छ कि विशेष गरिकन यहाँहरूलाई मेहनती पनि बनाउनेछ, कर्मको फल पनि दिनेछ र दण्ड पनि दिनेछ। राहु त्यस्तो ग्रह हो सज्जनवृन्द, जुन भावमा बसे पनि राहु ग्रह जुन ठाउँमा दृष्टि दिन्छ या जुन ठाउँमा उस गर्छ पूर्णतया यसले शुभ फल दिँदैन। राहु त्यस्तो ग्रह हो है। पूर्णतया राहु जुन स्याडो प्लानेट ग्रह रहेको छ आफैमा, जसले पूर्णतया फल दिन सक्षम अवसर यसले दिँदैन, सक्षम छैन है त, किनकि थोरै मिश्रित फलदायी दिने गर्दछ। 70% 80% यसले ग्रोथ नाफा लाभ फास्ट दिन्छ तर सफल पनि बनाउँछ व्यक्तिलाई। 20% इल्युजन, भ्रम, आर्ग्युमेन्टका स्थितिहरू सिर्जना या पार्टनरसिपमा कुनै काम कारोबार गरिएको छ भने त्यहाँनिर तपाईँ चाहिँ थोरै ताण्डवको स्थिति बनाइ मचाइदिन्छ है, सम्बन्धहरूमा खराबताको स्थितिहरू ल्याइदिन्छ। यी कुराहरूमा सावधान रहनु पर्यो, अन्यथा तपाईँको चाहिँ अत्यन्त शुभ देखिएको छ वृष राशिका व्यक्तित्वहरूका लागि। ऋणबाट मुक्तिको समय पनि बनेको छ हजुरहरूका लागि, कोसिस गर्नुहोला। र साथमा यो जुन राहु रहेको छ, यदि हजुरको कुण्डलीमा कुन भावमा छ यहाँहरूले आफैले एनालाइसिस गर्न सक्नुहुन्छ, जसमा षष्ठम भाव, अष्टम भाव र तपाईँको चाहिँ द्वादश भावमा यो राहु हुन भएन हजुरको कुण्डलीमा। यति कुरा ख्याल राख्नुहोला वृष राशिका व्यक्तित्वहरू, अन्यथा यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। र यो षष्ठम, अष्टम र तपाईँको चाहिँ द्वादश भावभन्दा अन्य भावमा भएको केही हदसम्म शुभ पनि मानिनेछ सज्जनवृन्द। र साथमा यहाँहरूले विशेष गरिकन वृष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ देखिएको छ। यसले धनदेखि लिएर अन्य कुराहरूमा पनि शुभ सपोर्टेड रहनेछ। जो विदेशको लागि भिजा अप्लाई गर्दै हुनुहुन्छ या प्रोसेसिङमा हुनुहुन्छ भनेपछि यहाँहरूको सक्सेसता यानि गोल्डेन टाइम अवश्य पनि रहनेवाला छ। कुनै क्षेत्रमा, जुनसुकै क्षेत्रमा यहाँहरू काम कारोबार गर्दै हुनुहुन्छ सन्तुष्टि दिलाउनेछ यो राहुले। थोरै इल्युजन नर्मली रूपमा त आइहाल्छ नै, तर धेरै मात्रामा चाहिँ खुसी आनन्दता अवश्य पनि दिनेछ, यहाँहरूलाई विजय दिनेछ। कुनै पनि त्यस्ता समस्याहरू या शत्रुद्वारा पीडित या प्रताडित हुनुपर्ने अवस्था यहाँहरूका लागि अघिल्लो समयमा जुन बनिराखेको थियो, शत्रुहरू हजुरको एकदमै तपाईँको चाहिँ वशमा रहनेछन्, गुप्त शत्रुको भय रहने छैन, शत्रुहरूको बाधा रहने छैन, भाग्यले साथ दिनेछ, गरिएको कर्म सहज बन्नेछ। यो राहुको प्रभावले यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता दिँदैछ। वृश्चिक र धनुमा नीच अवस्थामा रहन भएन सज्जनवृन्द, त्यो पनि हेर्नुहोला, एउटा कुरा यो पनि ख्याल राख्नुपर्ने हुन्छ। र साथमा विशेष गरिकन यो जुन राहु ग्रह स्याडो प्लानेट रहेको छ, एकदमै खतरनाक, जो कलियुगको राजा समान रहेको छ सज्जनवृन्द। राहुले दिन थाल्यो भने एकदम व्यक्तिलाई रातारात ग्रोथ गराइदिन्छ, रातारात मालामाल बनाइदिन्छ, करोडपति अर्बपति पनि बनाइदिन्छ उसको मेहनत, उसको डिसिप्लिनलाई हेरेर। तर यही राहुले विशेष गरिकन मैले अघि पनि भने यहाँहरूलाई कुनै पनि भावमा या कुनै पनि उसमा बसेका खण्डमा यो राहु यस्तो प्लानेट रहेको छ जसले पूर्णतया फल दिँदैन है, शुभ फल दिँदैन है त। र साथमा त्यो भएको कारणले राहुलाई पापीय ग्रहको श्रेणीमा पनि राखिन्छ है। ग्रह होइन तर उपग्रह हो, तर ग्रह मानिन्छ सज्जनवृन्द है। यो कुराहरूलाई ख्याल राख्नुहोला। र साथमा यहाँहरूले राहु शान्तिका लागि यहाँहरूले विशेष गरिकन ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथ दर्शकवृन्द कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, यहाँहरूको कार्य सक्सेस रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।
राहुदेवको कृपाले यहाँहरूका लागि जय जयकारको स्थिति रहोस् र साथमा शुभ रहोस्। कमेन्ट बक्समा जय राहुदेव लेख्न नभुल्नुहोला। ओम नमः शिवाय।